कुरा बिर्सिनु भयो तपाईँले।
लिएर आएको गिर्जा बाबुले कोर्टबाट कानुन परेको होइन बाबा।
तपाईँ त कहिले बिर्सिने मान्छे होइन।
मैले यस्तो कुरा
आज के भयो प्रधानमन्त्री तपाईँलाई?
होइन, अब तपाईँले बनाएको कुरा आज मोडमा आउनु भएको छ, उहाँ धेरै मोडमा आउनु भएको छ।
होइन, गाई यात्रा दिनभर तपाईँहरूको टेन्सन हुन्छ क्या? भन्नुहोस् प्रधानमन्त्री के भयो?
उसले कुन गीत गाएको भन्ने केही थाहा छैन, प्रश्न सोद्धा सोद्धै गीत गाउनुहोस् भन्नुहुन्छ, गाएपछि बल्ल थाहा हुने यो गीत यसले पो गाएको छ भनेर। निश्चित रूपमा फेरि एकचोटि मैले चान्स पाएँ भने यो देशको म मुहार फेर्छु। दुईचोटि हुँदा चाहिँ कसको मुहार फेर्नु भएछ भन्ने।
मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु त, तिम्रो श्रीमती पनि त फिल्म हेरेर हामीले मजाले हेर्ने हेरेर छैन भनेर आफ्नो घरको केटा चाहिँ बाहिर कुरा चाहिँ हेर्नु गरेको थिएँ भाइलाई।
म त अब यसो चाहिँ नि बालेनजीका चाहिँ चेला चपेटातिर र्याप सेकौँ कि भनेर लागेको छु। यस यो कमन कमन भन्नेतिर लागेको छु।
अब मैले उमेर गिर्जा बाबुको तपाईँले चार पाँचजना खोज्नु पर्छ, शेरबहादुरले एकचोटि सहयोग गर्नु है तपाईँको त गिर्जा बाबु हुँदै मेरो निवासमा कुनै आउनु पर्दैन, कहिले आउनु भएको छ?
भन्नुहोस्। होइन, तपाईँलाई मैले सहयोग गरेको होइन, तपाईँलाई मैले कतिपल्ट सहयोग गरेँ प्रधानमन्त्री बनाउन, बिर्सिनु भयो त्यो कुरा?
ए बाबा अहिले प्राइम मिनिस्टर भइरहेछ, त्यस्तो कुरा म त बाबु गिर्जा बाबुले लिएर आएको, गिर्जा बाबुले कोर्टबाट कानुन परेको होइन बाबा।
होइन, याद गर्नुहोस् त, तपाईँलाई पार्टी सभापति बनाउन मैले कति सहयोग गरेँ, त्यो कुरा बिर्सिनु भयो तपाईँले। तपाईँ त कहिले बिर्सिने मान्छे होइन।
मैले यस्तो कुरा
आज के भयो प्रधानमन्त्री तपाईँलाई?
होइन, अब तपाईँले बनाएको कुरा आज मोडमा आउनु भएको छ, उहाँ धेरै मोडमा आउनु भएको छ।
होइन, गाई यात्रा दिनभर तपाईँहरूको टेन्सन हुन्छ क्या? भन्नुहोस् प्रधानमन्त्री के भयो?
अब यो कुरा अहिले नगर्ने, धेरै कुरा गर्ने। म हाम्रो इन्डिया ए बाबा भारतमा विद्युत बेच्छु भनेर हल्ला गरेर तपाईँ हिजो कहाँबाट विद्युत बेच्छु?
फेरि प्रधानमन्त्री बन्ने हो तपाईँ निर्वाचनपछि?
35 खरब छैन, कहाँबाट विद्युत बेच्छु?
बेच्नु भयो होइन?
व्रत बोल्नु तपाईँ, चुप लाग्नु।
ओहो, तपाईँले विद्युत बेचेको होइन?
तपाईँले रिपोर्ट गर्नु, आफू बोल्न ल्याएको, मलाई बोलाउनु ल्याएको तपाईँले मलाई बोलाउनु ल्याएको आफूलाई रिपोर्ट गर्नु आएको तपाईँ आएको तपाईँको
भन्नुहोस्, तपाईँ रिपोर्टर्समा आउनु भएको छ, आज गाई यात्रा
तपाईँको अतिथि म आउँछु वार्ता कुरा नगर्नुहोस् तपाईँ।
होइन, तपाईँ छैटौँ पल्ट प्रधानमन्त्री बन्ने नबन्ने भन्नुहोस्।
बाबा मलाई धेरै कुरा आज म बसिहाल्नु तपाईँ आफ्नो ठाउँ आसन गर्नु।
होइन, भन्नुहोस् छिटो।
मैले भनेको बाबा 8 10 चोटि हो।
10 चोटि प्रधानमन्त्री बन्ने।
ए बाबा यो ऋषि धमला किन यत्रो हाइजेक भएको हामीलाई अपमान पनि सामान्य हुन्छ नि यार, प्रधानमन्त्रीलाई बोलाएर आफ्नै घरमा चाहिँ यत्रो अपमान गर्ने। मैले भनेर बसिहाल्नु, डडेलधुराबाट चुनाव उठ्दैन, तपाईँलाई जिताउँछु ल धन्यवाद।
ल धन्यवाद ऋषिजी। एउटा आत्माले जितेको हेर्नुहोस् है, हामी सबै एउटै घरको परिवार हौँ, विश्व नै एउटा घर हो। म यति भन्दै मेरो आदरणीय दाई शैलेन्द्र सिंहखडा कता जानुभयो त्यहीँ हुनुहुन्छ र मेरो सबै साथीहरू दमन रूपाखेती, शिवशङ्कर रिजाल, शैलेन्द्र सिंहखडा दाई, किरण केसी, जितु नेपाल, अरू समकक्षी भाइहरू सबैप्रति म नमन गर्दै।
धमला सर धेरै धेरै धन्यवाद सम्झिनु भएको। करिब झन् 100वटा क्यामेरा अगाडि छ, यहाँ माइकको एकदम खचाखच छ। देशमा कि ऋषि क्यामेरा छ कि सिसी क्यामेरा छ? ऋषि क्यामेराले फुटेज देखाउँछ, सिसी क्यामेराले फुटेज लुकाउँछ। पहिले पहिले गाईले दुध लुकायो भन्थे हाम्रो गाउँतिर, अहिले सिसी क्यामेराले फुटेज लुकाउन थाल्यो। तर ऋषि क्यामेराले फुटेज नलुकाओस् भन्न चाहन्छु। यो भाइ पछाडिबाट आयो, के हाल्यो आफ्नाले खिच्दैछु मेरो ठिकै छ। भन्दै म सबैलाई नमन गर्न चाहन्छु। आदरणीय किरण दाई, जोगेन्द्र भाइ एकदम गरिलो उपस्थितिको लागि, त्यसै गरी हाम्रो दमनजी मेरो प्रिय मित्र, योपालि गायत्रा गर्न पाइने यही नै गाईजात्रा हो, खुसी लाग्यो। ऋषि सरले सम्झिनु, उहाँले बोलाएपछि नआउने को छ र? मान्छे नेतालाई त गएर घरैबाट बेडरुममै गएर त ल्याउनुहुन्छ भने हामी कलाकार। तर ऋषि धमलाजीको चाहिँ म आयो ऋषि धमला सरको चाहिँ म किन चाहिँ फ्यान छु भने उहाँ हरेक तह र तब्काका हरेक क्षेत्रका मान्छेसँग बहस गर्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। कतिले चाहिँ वर्ग, पपुलारिटी र अनेक कुरा हेरेर मात्रै बहस गर्छन्, तर ऋषि धमला यस्तो व्यक्ति जोसँग पनि, जसलाई पनि, जतिखेर पनि आफ्नो चाहिँ प्रोग्राममा ल्याएर बहस गर्नुहुन्छ र सबैले त्यो अवसर प्राप्त गरेका छन्। यसका लागि म नमन गर्न चाहन्छु ऋषिजीलाई। र अर्को एउटा गजब चाहिँ के छ भने गायकहरूलाई बोलाउनुहुन्छ, उसले कुन गीत गाएको भन्ने केही थाहा छैन, प्रश्न सोद्धा सोद्धै गीत गाउनुहोस् भन्नुहुन्छ, गाएपछि बल्ल थाहा हुने यो गीत यसले पो गाएको छ भनेर। अनि सोद्धा सोध्दै हाम्रो नि हाँसी व्यङ्ग्य गर्दा गर्दै बिर्सेपछि यताउता हुन्छ। जस्तो है शैलेन्द्र दाइले नि अलिकति केही पछि पानी खानु भएको थियो, हाम्रो नि बिर्सेपछि यताउता गर्ने हुन्छ, उहाँको चाहिँ बिर्सिसकेपछि हँसाउनुहोस् भन्ने, एक दिन त गायकलाई हँसाउनुहोस् भनिदिनु भएछ, गायकले बिचरा के गर्ने, अनि हामीलाई चाहिँ गीत गाउनुहोस् अब त्यसो भए भन्नुहुन्छ। जे होस् ऋषिजीको खटाइ र ऋषिजीको जुन व्यवहार छ सबैप्रति यो एकदम नमन छ, thank you very much. र अब के भन्ने, नेताहरूले बोलेको पुर्याउनु भएन भन्ने कुरा सबैले गर्छन्, हामीले पनि गऱ्यौँ। एउटा नेतालाई सबैले सम्झ्यौँ, हुन त उहाँले चुनाव हार्नुभयो, तर बोलेको कुरा पुग्यो, 100%, 100% बोलेको कुरा पुर्याउने एक मात्र नेता पहिलेका मेयर केशव स्थापितज्यू। उहाँले भन्नुभएको थियो चुनाव अगाडि त्यो मतगणनाको त्यो मतको त्यो परिणाम त्यो हारजित भन्ने हुँदै हुँदैन, कुनै कम्पिटिसनै हुँदैन भन्नुभएको थियो। ठ्याक्कै पुर्याएको पुर्याउनु भयो उहाँले, कम्पिटिसनै भन्यो एकचोटि नै भन्यो फेरि। त्यसकारण एक मात्र मान्छे बोलेको पुर्याउने। र अब सबैलाई चाह छ, अब यहाँ भनिन्छ बुढा नेताहरू भनिन्छ, तर अब सबैको चाह छ। कमरेड प्रचण्डज्यूले भन्नुभयो अस्ति नि, निश्चित रूपमा फेरि एकचोटि मैले चान्स पाएँ भने यो देशको म मुहार फेर्छु। दुईचोटि हुँदा चाहिँ कसको मुहार फेर्नु भएछ भन्ने। अब जनार्दनजीले जस्तै फेरि मैले पनि एकचोटि चान्स पाउने हो भने म मुहार फेर्छु भन्ने उहाँलाई लहर छ। सम्माननीय प्रधानमन्त्रीज्यू बल्ल पाँचचोटि भन्नुभएको छ, ज्योतिषीका लागि भए पनि दुईचोटि हुनु परेको छ। केही गरी आफू हुनु भएन भने घरकै आफ्नो धर्मपत्नीलाई पनि अघि सार्नुहुन्छ अरे भन्ने कुरा मिडियामा आएको छ। ऋषि धमाजीले भन्नुभयो किन तपाईँ फेरि यता धर्मपत्नीज्यू अगाडि बढाउँदै हुनुहुन्छ, श्रीमतीलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा आइराखेको छ आजको दिनमा, बताउनुहोस् किन?
अब भनेर के त मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु त, तिम्रो श्रीमती पनि त फिल्म हेरेर त मजाले नि हेरेको छैन भनेलाई आफ्नो घरको केटा चाहिँ बाहिर कुरा चाहिँ हेर्नु गरेको थिएँ भनेलाई ज्योति मुहार छोटो लुगा लगायो, छोटो लुगा लगायो फेरि भने आफ्नै बुढीले चाहिँ त्यसरी फिल्म हेरेको केही मतलब छैन फेरि। यसलाई पनि अब मैले मेरो श्रीमतीको कुरा आएको छ, यो कुरो के हो भनेदेखिलाई ए बाबा मैले नारी अगाडि बढ्नु पर्दैन, नारीको स्थान चाहिँदैन भनेदेखिलाई कसको चाहिँ श्रीमतीलाई अगाडि बढ्नु ल भन्नु त भाइ, एउटा श्रीमती अगाडि बढाउनु हुन्छ कि हुँदैन? ट्रायल गरेको प्रकाश बाबुको श्रीमती फेल खायो भने अब रामचन्द्रजीको श्रीमती अगाडि बढ्यो भने रामचन्द्रजी नै अगाडि बढेको छैन, श्रीमती कसरी अगाडि बढाउने? अब यता अरू कसको बढ्छ, को छ त भनेदेखिलाई बाबा श्रीमती पनि त अगाडि बढ्ने खालको हुनु पऱ्यो नि त। देशमा चाहिँ मुलुकका पहिलोचोटि महिला चाहिँ प्रधानमन्त्री हुन्छ भने हुन्छ त, कसो के हुन्छ, आफै अगाडि बढेछन्। त्यस कारणले त्यो कुरो होइन, यो नचाहिने खलातिर जानु हुँदैन।
देशमा चाहिँ महँगी बढिरहेको छ, पेट्रोलको भाउ बढिरहेको छ, तर कसैलाई मतलब छैन। प्रधानमन्त्रीजी
ए बाबा पेट्रोलको भाउ बढ्यो, त्यो कति रुपियाँ छ लिटरको मलाई त थाहै छैन भाइ। गाडीमा चढिन्छ स्वारेर हिँडिन्छ भनेर केले बुढानी थाहा छैन। अस्ति पो म गाडीमा यसो रोक्यो भने के गरेको त पेट्रोल हाल्ने भन्छ, म त्यो दिन थाहा पाएँ भन्दाखेरि गाडी पेट्रोलै उठ्दो रहेछ। घरमा भएको अब बाहिर आएपछि चिउरा गरिन्छ, डिनर खाइन्छ, लन्च खाइन्छ भनेर केले पकाउँदैछ भने ग्यासले पकाउँदैछ, मलाई थाहै छैन, म त डराउनु थोरै जस्तो अगाडि पकायो होला भन्छ। अब थाहै छैन, हामीले देखेकै छैन, हामीले बुझेकै छैन। पेट्रोलको भाउ बढ्यो भने थाहा भयो त आफूले हाल्नु पऱ्यो भनेर हालेकै छैन, नहालेपछि कहाँबाट थाहा हुन्छ।
अब बाबुराम भट्टराईज्यू बिचरा त्यति राम्रो काम गर्नुभयो, अर्थमन्त्री हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि बाटो ठुलो बनाउनु भयो, काठमाडौँका बाटो ठुलो बनाउनु भयो, सबैले देखेको कुरा हो, राम्रो कुरा राम्रो पनि भन्नुपर्छ। काठमाडौँको बाटो ठुलो फराकिलो बनाउनु भयो, राजनीतिको बाटो साँग्रो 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 बनाउँदै जानुभयो। अहिले त बाटै छैन, ढिस्को नि छैन, कहाँ उक्लिने कहाँ समाउने, न समाउने हाँगो छ न टेक्ने हाँगो छ। म त अब यसो चाहिँ नि बालेनजीका चाहिँ केला चपेटातिर र्याप सेकौँ कि भनेर लागेको छु, यस यो कमन कमन भन्नेतिर लागेको छु। बरु यो नेता भएर अर्थमन्त्री प्रधानमन्त्री बन्छु भनेर चाहिँ धाउिरहनु भन्दा एउटा राम्रो चाहिँ नि ऱ्यापर भएर मेयर हुनु बडो राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले म आजभोलि र्याप सिक्न लागेको छु। यता म र्याप सिक्न लागेको छु र यदि म मेयर बन्यो भने उपमेयर पनि चाहिन्छ भने नि हिसिलालाई चाहिँ र्यापमा हिँड्न लगाएको छु, मिस नेपालमा भाग लिन लगाउन थालेको छु उपमेयर बनाउनको निमित्त। यति गाह्रो छ। बिचरा रामचन्द्रज्यू बुढेसकालको पुता यता न उता, कहिल्यै केही छैन, चर्चै छैन, काङ्ग्रेसको कुरा आउँछ, अरू अरूको हुन्छ, देउवाजीलाई भाउ पुग्दैन। त्यसकारण यो सबैको आफ्नो पीडा, सबैको आफ्नो दुःख आफ्नो छ। र म यतिखेर भन्छु, हामी हाँस्य व्यङ्ग्य गर्ने मान्छेहरू, अहिले शैलेन्द्र दाईले व्यङ्ग्य भन्नु हो, किरण दाई, अब व्यङ्ग्य ए हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने, उहाँहरूले सबै कुरा सिधै गरे हुने, हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने, व्यङ्ग्य किन गर्ने? सिधा कुरा गर्दा त यहाँ केही भएन, सिधा प्रश्न सोद्धा केही भएन भने हामीले व्यङ्ग्य किन गरिरहने? त्यसैले सिधै भनौँ, निर्मला पन्तको बलात्कारी खोइ, 33 किलो सुन खोइ, धमिरा काण्ड खोइ, व्हाइट मनी काण्ड खोइ, सीसीटिभीको क्यामेराको फुटेज खोइ, शान्ति सुरक्षा खोइ, जनतालाई अमन चमन खोइ, मिटर ब्याजीलाई कारवाही खोइ, उखुका पैसा नदिने कृषकलाई राहत खोइ, तिनीहरूलाई कारवाही खोइ, देशको सिमाना खोइ, त्यसकारणले हामीले अब डाइरेक्ट भन्ने बेला आइसकेको छ। गाई जात्रामा अथवा कुनै पनि बेला हास्य व्यङ्ग्य नचाहिने हो, व्यङ्ग्य नचाहिने हो, सिधै भन्ने हुने भइसक्यो। किनभने उहाँहरू बिचमा पनि सबै सिधा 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 सबै सिधै कुरो छ। र अब अन्त्यमा एकजना नेता यसपालि अब निर्वाचनको मिति तोकिएपछि बिहानै टिकट पाउने भएर पशुपतिनाथ जानुभएको रहेछ महादेवलाई वर माग्न। प्रभु मलाई आशीर्वाद चाहियो, यसपालि पार्टीले टिकट दिनुभयो, ल न प्रभु मलाई आशीर्वाद चाहियो, पार्टीले टिकट दिनुभयो, हजुरको आशीर्वाद बिना म कसरी चुनाव जित्छु भनेको महादेव पुरा झुरुक्क उठेर तँलाई आशीर्वाद दिन्न होला। किन प्रभु यसपालि चुनावमा म आफै उठ्दैछु। ए बाबा प्रभु हजुर पनि उठ्ने, कहाँबाट उठ्ने? देखिनस् साँगाबाट उठ्या, साँगा लगाएर उठाइरहेको छ नि मलाई। पशुपतिमा बसिरहेको थिएँ, साँगा लगाएर ठिङ्रिङ्ग उभाइदियो, पलासेर नलिन्चोकको गाडी हेर्नुभन्दा सिवाय अरू मेरो केही उपाय छ प्रभु? अनि हजुर उठ्न त उठ्ने, हजुरको चुनाव चिन्ह के नि? महादेवको के हुन्छ? ए त्रिशुल। त्यसरी हुँदैन प्रभु, झन् म हजुरको आशीर्वाद लिन आइरहेको छु, आशीर्वाद दिनु पर्यो नि प्रभु। हेर्नुहोस् मैले साउनमा व्रत बसेँ प्रभु, हजुरको आराधना गरेको छु, जाँड रक्सी खान छोडेँ, माछा मासु खान छोडेँ नि प्रभु। माछा मासु र जाँड रक्सी खान छोडेर म खुसी हुन्न। माछा मासु र जाँड रक्सी खाँदा तेरो शरीर बिग्रिन्छ, तर तिमीहरूले घुस खाँदा देश बिग्रिसक्यो, त्यसैले घुस खान छोड, अनि मात्र म तँलाई आशीर्वाद दिन्छु र प्रसन्न हुन्छु। हेत्तेरी प्रभु कस्तो नराम्रो छ भन्नुभयो हजुरले। अनि हजुर के, हजुरको पनि अनि माता पार्वती, छोरो गणेश, अरू पनि उठ्ने कि हजुर मात्रै? म नेता हो र छोरी बुहारी छोरा श्रीमती सबलाई उठाउनलाई छोरो मात्रै, छोरो उठ्दैन, म मात्रै उठेको छु। तैपनि हजुर, तैपनि यसो हजुर राजनीतिमै आउने, अब यसरी चुनावै उठ्ने भइसकेपछि छोरा गणेशलाई चाहिँ अगाडि बढाए राम्रो, भोलि उत्तराधिकारी चाहिन्छ नि। जस्तो हाम्रो राजनीतिमा पनि हेर्नु न, अब देउबा, केपी बा, रेणुका बा भने जस्तै हजुर पनि गणेशका बा भनेर चिन्नु पर्ला नि त हजुर पछि। जो मूर्ख वरदान हो। अनि हजुर मात्रै उठ्ने कि अरू भगवान नै उठ्दैछन्? उठ्छन्। पाटनबाट कृष्ण भगवान उठ्दैछन्, गोर्खाबाट मनोकामना माता उठ्दैछिन्, दक्षिणकालीबाट दक्षिणकाली माता उठ्दैछन्। त्यस्तै परे बुढा नीलकण्ठमा सुतेका विष्णु भगवानले उम्मेदवारी दिन बेर छैन। अब तिमीहरूलाई आशीर्वाद दिने होइन, हामी उठेर देखाउँछौँ। देशको कला संस्कृति र सिमाना बचाउनका लागि भगवान नउठी भएन, त्यसैले तँलाई आशीर्वाद छैन, जा। झुरुक्क नेता बिउजेछन्, ओहो कस्तो सपना देखाएर छु भन्ठानेछन्। त्यही रहेछ गाई जात्राको दिन। Thank you very much, नमस्ते।
Thank you very much. सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पख्नुहोस्, के गर्दै हुनुहुन्छ तपाईँ?
ड्याङ्ग्याङ्गै भएर 2 लाख रुपियाँको चेकै दिने जस्तो पो गर्नु भयो। हजुर भन्छु नि हजुर।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर हजुर।
तपाईँ रामचन्द्र पौडेल भने तपाईँ नै हो?
अब ऋषि धमलाले पनि नचिन्ने भनेपछि मेरो स्थिति के भएको छ, आफै जिल खाएको छु, दुनियाँलाई बोलाएको छ, के अरे रामशरण महतलाई बोलाउँदा त भ्या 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 गरेर होइन, मलाई त सम्झँदैन।
अहिलेसम्म प्रधानमन्त्री बन्न सक्नु भएन, शेरबहादुरलाई मात्रै बनाएर नि।
अब तिमी त हो शेरबहादुरका पछि लाएर तपाईँ बन्नुपर्छ आजको दिनमा तपाईँ बन्नुपर्छ भन्ने होइन। मेरा विषयमा बहस हो, मेरा विषयमा चाहिँ अन्तर्वार्ता भएको छ, कसैले चाहिँ मेरा विषयमा चाहिँ नि पहल गरेका छ। यहाँ चाहिँ नि तपाईँले चाहिँ के चाहिँ गर्नुभएको छ?
तपाईँ भावी प्रधानमन्त्री हो काङ्ग्रेसको निर्वाचनपछि।
उहाँलाई के भावी भए पनि, देवर भए पनि, भैया भए पनि के गर्ने? अब उनी नगर्ने ठेगान छैन। अब देउबाजीलाई 7 चोटि बनाउने भनेको छ, अब ऊ चाहिँ बन्दैन नि भन्ने आशा गरेर फेरि श्रीमती अगाडि बढाउनु भनिरहेको छ। म त ऊ बुढेसकालको पुता यता न उता ठन्डा।